दार्जिलिङको संवैधानिक अवस्थिति, दार्जिलिङको संवैधानिक इतिहास, पृष्ठभूमि, त्यो पृष्ठभूमिले के भन्छ? जमानामै नै दार्जिलिङ अलग राज्य भइसक्नु पर्थ्यो। अब दार्जिलिङमा त्यस वरिपरिका कुन कुन ठाउँहरू समेटिनु पर्थ्यो, समाइनु पर्थ्यो भन्ने कुरो त्यो चाहिँ सरकारसँगको नेगोसिएसनको कुरा भयो है। तर दार्जिलिङ आफैमा एउटा राज्य बन्न सक्ने संवैधानिक प्रावधान बोकेको एउटा ठाउँ थियो। 1935को गभर्मेन्ट अफ इन्डिया एक्ट अनुसार दार्जिलिङ पार्सियली एक्सक्लुडेड एरिया थियो। त्यो ठक्कर सब कमिसनले खोसिदियो। खोज्दा आवाज उठाउने मान्छे भएन। हामीसँग सायद ज्ञानको कमी भयो या हामीसँग एकताको कमी भयो, केही न केही त कमी भयो। हाम्रो अधिकार लुछिँदै गर्दा हामी बोल्न सकेनौँ। त्यो लुचिसकेपछि एब्जर्ब एरिया अन्तर्गत यहाँ बङ्गालको कानुन लागू गरियो। त्यस बेला बोलिदिने कोही भएन, होइन। हामीलाई 1975को बादमा हठात नमागिकन है, नमागिकन Darjeeling Hill Area Development Council थियो, नमागिकन दिएको 76मा, 78मा रिभाइभ गरियो। नमागी किन दिएको? केही त कडी थियो होला, दार्जिलिङले माग्नुपर्ने अर्कै ठुलो कुरो थियो होला, त्यो मागिहाल्छ भनेर पहिल्यै मुख बुझाइदियो, होइन। 86को त्यत्रो ठुलो आन्दोलनमा हामीले हो जातीय भावनालाई आत्मसात गरेर आन्दोलन गर्यौँ, तर तकनिकी कुराहरूले, संवैधानिक कुराहरूले चाहिँ जातीय भावना भन्दा धेर संवैधानिक कुराहरूलाई नै ध्यान दिने गर्दछ। जातीय भावना एक ठाउँमा छ। त्यो जातीय भावना भनेको हाम्रो सङ्घर्षको के हो? पेट्रोल हो, इन्धन हो। तर इन्जिन त चाहियो नि त, इन्धनले मात्रै त हुँदैन। त्यो इन्जिन चाहिँ हो यो कतिवटा हाम्रो संवैधानिक पृष्ठभूमिको कुराहरू, तकनिकी कुराहरू। र हाम्रो अध्ययन अनुसार होइन, पार्सियली एक्सक्लुडेड एरिया प्रमोट भएर कुनै प्रावधानमा बसेर यति बेला राज्य भइसक्नु पर्ने हो। त्यही भन्थ्यो डिमार्केसनको कुरा। डिमार्केसनको कुरामा दार्जिलिङसँग एडजोइन भएको एरिया क्षेत्रहरू, कुनै पनि क्षेत्रहरू गाभिन सकिन्छ। त्यो चाहिँ कुरा आयो सरकारसँगको नेगोसिएसनको। यो दिशातिर हामी गयौँ अनि यो दिशा दशालाई हामी कोट्याउँछौँ। हामीले अलग राज्यको माग राख्दा यसको आर्थिक पाटोहरूलाई, सामाजिक सांस्कृतिक पाटोहरूलाई छुन्छौँ, सामाजिक पाटोलाई पनि हल्का छुन्छौँ। विशेष गरी आर्थिक राज्य के अरे राष्ट्रिय सुरक्षा अनि अखण्डतासँग सम्बन्धित पाटोहरूलाई हामी कमै छुन्छौँ, जुन चाहिँ राष्ट्रको चासोको विषय हुन्छ। वास्तवमा गोर्खाको राष्ट्रिय चिनारी भन्दा दिल्लीको सरकारले सुन्नु माग्ने कुरो चाहिँ हो राष्ट्रिय अखण्डता अनि राष्ट्रिय सुरक्षा। यो दृष्टिबाट हामीले हाम्रो गोर्खाल्यान्डको मागलाई कहिले राष्ट्र समक्ष राखेनौँ। हामीले जान्यौँ त केवल गोर्खाको राष्ट्रिय चिनारी। अरे त्यो त फ्युल हो भने नि, इन्धन हो हाम्रो गोर्खाल्यान्डको गाडी गुड्ने, तर इन्जिन त चाहियो नि भन्दैछु। इन्जिन त चाहियो त हौ, त्यो इन्जिन चाहिँ हो यो सबै तकनिकी कुराहरू, यो सबै तर्कको कुराहरू, यो सबै के भन्छ यसलाई डिबेटको कुराहरू, यो कहिले हामीले फ्लोरमा ल्याएनौँ। अहिले पनि देख्छौँ त हामी भावनात्मक तर्क, भावनात्मक पाटोहरू बाहेक हामी अरू पाटो पस्किनमा चासो नै देखाउँदैनौँ, किनभने हामीलाई सायद पढ्नु अल्छी लाग्छ। त्यस्तो प्रकारले अलग राज्य हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा हामीले निर्णय गरौँ, हामीले इन्टेलेक्चुअल मुभमेन्टको किन वकालत गर्नुपर्छ भन्ने विषयमा। त्यसको निम्ति हामीले विभिन्न बौद्धिक जमातहरूलाई समावेश गरेर यो समावेशी नौलो सङ्घर्षलाई नौलो सङ्घर्षको सङ्घर्ष गर्नुपर्छ भनेर सोचेका हौँ।
नौलो।